नेपालको राजनीतिक वृत्तमा अब नयाँहरू एकजुट हुनैपर्छ भन्ने बहस अन्तिम चरणमा पुगेको छ। जसअनुसार रवि, बालेन, कुलमान बीच विगत 3 दिनदेखि बृहत छलफल चलिरहेको छ। तर नयाँ पुस्तामा प्रभावशाली मानिएका अर्का एक नेता अर्थात् हर्क साम्पाङलाई यो वार्तामा आजसम्म समेट्ने कोसिस गरिएको छैन। हर्कलाई साथमा नलगे आफूलाई घाटा हुनेमा बालेन स्पष्ट छन् र अरूलाई मिलाइसकेपछि अन्तिममा जसरी पनि हर्कलाई मनाउन सकिन्छ भन्ने आत्मविश्वास पनि बालेनमा देखिन्छ। अब प्रश्न आउँछ के अहिले नयाँहरू एकजुट हुन चलेको यो लहरमा हर्क पनि मिल्नु सही होला या नहोला? मेरो विश्लेषणमा एक लाइनमा भन्ने हो भने यसको जवाफ अहिले हर्क यो लहरमा नमिल्नु नै उपयुक्त हुन्छ। अब किन? यसको दुईवटा कारण छ अनि राजनीतिक आँखाले हेर्ने हो भने पनि यी दुवै कारणहरू एकदमै तर्कपूर्ण र भ्यालिड पनि छ। यी दुई कारणबारे विस्तृतमा चर्चा गर्नु अघि अहिलेको यो लहरबारे हर्क साम्पाङ के भन्छन् त एकपटक उनको फेसबुकतिर लागौँ। 8 घण्टा अगाडि लेखिएको यो स्ट्याटसलाई हेरौँ। उनी भन्छन्, जेन्जीलाई उक्साएर मर्न लगाएर जेन्जी अन्त्येष्टि समेतमा ननिस्केर लुकेर गेम खेल्ने गेमर पनि चुनावमा आउने रे। यसैबाट स्पष्ट बुझ्न सकिन्छ कि उनको लाइन के हो भनेर। हुन त उनले यो स्ट्याटसमा भनेको कुरा सत्य चाहिँ हो नै, किनकि यतिका जेन्जी सहित हुँदा समेत बालेन एकपटक पनि उनीहरूको अन्त्येष्टिमा उपस्थित भएनन्, घाइतेलाई भेट्न वा उनीहरूको परिवारलाई सहानुभूति प्रदान गर्न कतै पनि गएनन्। खैर, यो बारे कुनै दिन छुट्टै भिडियो बनाएर बहस गरौँला। तर अब लागौँ नयाँहरू मिल्नुपर्छ भन्ने यो लहरमा किन हर्क नमिल्नु उपयुक्त हुन्छ भन्ने दुईवटा कारणबारे। यसको पहिलो कारण हो शक्ति सन्तुलन बनाइराख्न, अर्थात् चेक एन्ड मेटको सिद्धान्त। यो भनेको के हो भने अक्सर पावर एउटैको हातमा मात्रै गयो भने त्यो व्यक्तिले सनकको भरमा राज्य चलाउन खोज्ने वा तानाशाह बन्ने लाइनमा जान सक्ने खतरा धेरै हुन्छ र बालेनभित्र यो गुण अहिले नै भरिभराउँछ। त्यसैले गर्दा यस्तो खतरालाई रोक्नको लागि र सत्तामा पुगेकाहरूलाई खबरदारी गर्नको लागि विपक्षमा त्यस्तै एउटा अर्को बलियो शक्ति अनिवार्य हुनुपर्छ र बालेन, रवि, कुलमान मिलेर बन्ने नयाँ शक्तिलाई विपक्षमा बसेर खबरदारी गर्न सक्ने अर्को नयाँ शक्ति आजको दिनमा हर्क साम्पाङ नै हो। त्यसैले उनी यो लहरमा भन्दा बाहिर बस्नु नै ठिक हुनेछ। अब दोस्रो कारण भनेको अब बन्ने नयाँ समीकरणलाई पुरानो दलको विरुद्धमा उभिन र आउने 5 वर्षभित्र अर्को निर्वाचनमा बहुमत लिएर आउने गरी म्यान्डेट तयार पार्न हर्क साम्पाङ यो समीकरण बाहिर रहनु एकदमै आवश्यक छ। यहाँ भन्न खोजिएको के हो भने एउटा दल बनेपछि त्यसको बेस बनाउन निकै गाह्रो हुन्छ। सुरुमा सबैलाई मिलाउन, आर्थिक पाटो व्यवस्थापन गर्न, नेता तथा कार्यकर्ताको व्यवस्थापन गर्न नयाँ दलहरूमा निकै आन्तरिक किचलहरू हुने गर्दछ। भोलि रवि, बालेन र कुलमान एक भएर बन्ने नयाँ दलमा मनमुटाव, फुट अनि गुटबन्दी धेरै हुन सक्छ। ठुलो पार्टी बनेपछि तल्लो लेयरसम्मको नेता कार्यकर्ताहरूलाई मिलाएर लान पनि निकै गाह्रो हुन्छ। अनि यस्तो बेला पार्टीको मुख्य नेतृत्वमा रहेको नेताहरू एकदमै कम बोल्ने, एकदमै सोच विचार गरेर मात्रै निर्णय गर्ने र सकेसम्म पार्टीभित्रका आन्तरिक कुराहरू हत्तपत्त बाहिर लिएर नआउने सहनशील नेताहरू चाहिन्छ। तब मात्रै बल्ल त्यो दललाई विस्तृत बनाएर लान सकिन्छ। तर मेयर हर्क साम्पाङ।